बेनी अस्पताल म्याग्दीको यो भ्याकेन्सी खुलेको छ। भ्याकेन्सी कुन कुन पदमा खुलेको छ र त्यसको लागि योग्यता कति चाहिन्छ र माग सङ्ख्या कति छ, कसरी दरखास्त फारम भर्ने, ती सम्पूर्ण कुराहरूको जानकारी पाउनभन्दा अगाडि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, किनभने यस च्यानलमा प्रत्येक दिन नयाँ जब भ्याकेन्सीहरू आउने गर्छन् र ती भ्याकेन्सीहरूको जानकारी पाउनको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनुहोला। र अब भिडियो सुरु गरौँ। पदहरू: मेडिकल ल्याब टेक्निसियन सातौँ तह रहेको छ। न्यूनतम शैक्षिक योग्यता ल्याब टेक्निसियन विषयमा स्नातक तह उत्तीर्ण गरी काउन्सेलिङमा दर्ता भएको हुनुपर्नेछ। माग सङ्ख्या एकजना रहेको छ। अर्को रहेको छ मेडिकल ल्याब टेक्नोलोजिस्ट, पाँचौँ तह रहेको छ। त्यसको लागि शैक्षिक योग्यता ल्याब टेक्नोलोजिस्ट विषयमा प्रमाणपत्र तह उत्तीर्ण भई काउन्सेलिङमा दर्ता भएको हुनुपर्नेछ। माग सङ्ख्या रहेको छ दुईजना। 3 नम्बरमा रहेको छ हेल्थ असिस्टेन्ट, पाँचौँ तह रहेको छ। यसको लागि शैक्षिक योग्यता सामान्य चिकित्सा विषयमा प्रमाणपत्र तह उत्तीर्ण भई काउन्सेलिङमा दर्ता भएको हुनुपर्नेछ। माग सङ्ख्या रहेको छ एकजना। र 4 नम्बरमा रहेको छ स्टाफ नर्स, पाँचौँ तह रहेको छ। नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्नेछ र माग सङ्ख्या रहेको छ दुईजना। 5 नम्बरमा रहेको छ काउन्सेलर, पाँचौँ तह, कम्तीमा +2 वा सोसर उत्तीर्ण गरी 6 महिनाको सम्बन्धित विषयमा तालिम लिएको र Post Graduation Diploma in Counselling Psychology उत्तीर्ण भई साइकोलोजी विषयमा स्नातक तह गरेको हुनुपर्नेछ। माग सङ्ख्या रहेको छ एकजना। 6 नम्बरमा रहेको छ IT assistant, पाँचौँ तह। यसको लागि शैक्षिक योग्यता सूचना प्राविधिक विषयमा स्नातक तह गरेको हुनुपर्नेछ र माग सङ्ख्या रहेको छ एकजना। 7 नम्बरमा रहेको छ डेन्टल असिस्टेन्ट, पाँचौँ तह रहेको छ। यसको लागि शैक्षिक योग्यता डेन्टल हाइजेनिस्ट विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। माग सङ्ख्या रहेको छ एकजना। 8 नम्बरमा रहेको छ अनमी, चौथो तह। यसको लागि शैक्षिक योग्यता अनमी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ र काउन्सिलिङमा दर्ता भएको हुनुपर्नेछ। माग सङ्ख्या दुईजना रहेको छ। र 9 नम्बरमा रहेको छ कम्प्युटर सहायक, चौथो तह। शैक्षिक योग्यता रहेको छ कम्प्युटर विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी रजिस्ट्रेसन गरेको संस्थाबाट कम्तीमा 6 महिना तालिम प्राप्त भएको हुनुपर्नेछ र यसको लागि माग सङ्ख्या रहेको छ दुईजना। दरखास्त फारम कसरी भर्ने र दरखास्त फारम भर्दाखेरि कुन कुन कागजातहरू संलग्न गर्ने भन्ने कुराहरू। अब दरखास्त फारम भर्नको लागि पोखराको वेबसाइटमा गएर mohp.gandaki.gov.np मार्फत डाउनलोड गरी संलग्न गर्नुपर्ने कागजातहरू सहित अस्पतालमा स्वयं उपस्थित भएर वा अस्पतालको इमेलमा आवेदन दिन पेस गर्न सकिनेछ वा दिन सकिनेछ। र यसमा तपाईँहरूलाई कुनै समस्या आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यसको लागि तपाईँले हाम्रो फेसबुक पेज या डाइरेक्ट एसएमएस पनि गर्न सक्नुहुनेछ र कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। र आवश्यक कागजातहरू उमेरको विवरण र दुई प्रति पासपोर्ट साइजको फोटो र नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, काउन्सिलिङ दर्ता अनुभवको प्रमाणपत्र सहित तपाईँले निवेदन लेख्नुपर्ने हुन्छ। र परीक्षा दस्तुरहरू हेरौँ। सातौँ तहको लागि 1000 रुपियाँ रहेको छ भने पाँचौँ र चौथो तहको लागि 500 रहेको छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो कमेन्ट र भिडियोलाई लाइक भने गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँलाई भ्याकेन्सीमा फर्म भर्न वा दरखास्त फारम भर्न कुनै पनि समस्या आएमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।